र सम्पूर्णमा नमस्कार। म संजीप लामा, भारतीय जनता पार्टीको पक्षबाट राज्य समिति सदस्य र मसँग हुनुहुन्छ दार्जिलिङ भाजपा युवा एकाइका अध्यक्ष भाइ निरज बान्तवा राई।
चुलिँदै गइरहेको छ। यसै सन्दर्भमा तपाईँहरूकै भारतीय जनता पार्टीकै विधायक, खरसाङका विधायक बीपी बजगाईज्यूको एउटा स्टेटमेन्ट देखा पर्यो, जो चाहिँ भूमिपुत्र नै यहाँको उम्मेदवार हुनुपर्छ भन्ने उहाँको एउटा चुनौती जस्तो पनि यहाँनिर देखा पर्यो है। यसलाई लिएर चाहिँ भारतीय जनता पार्टीले कसरी हेरिरहेको छ? यहाँका भूमिपुत्रलाई नै लिएर हेरिरहेको छ या फेरि पनि बाहिरैबाट फेरि उम्मेदवार ल्याउनु पर्ने, भित्र्याउनु पर्ने पहाडमा स्थिति त्यस्तो छ कि या के कस्तो प्रकारले चाहिँ?
खासमा अब उहाँको वक्तव्य, उहाँको भनाइ उहाँको व्यक्तिगत हो, साङ्गठनिक होइन। किनभने यो कुरो अब स्पष्ट रूपमा नै छ कि जो खरसाङको विधायक हुनुहुन्छ उहाँ अलिकति पार्टी लाइनदेखि बाहिर गएर, अलिक पार्टी लाइनको अनुशासनदेखि बाहिर गएर उहाँ बोल्नुहुन्छ। उहाँको बोलाइ, उहाँको भाषा यहाँको विपक्ष जुन यहाँको सत्ताधारी भनौँ अथवा गोर्खाहरूको जुन अधिकारको कुरो छ, जुन डिमान्ड छ अलग राज्यको, त्यसको विपक्षमा जसले खडा भएर हामीलाई बारम्बार विरोध गर्दैछ उनीहरूकै भाषा, उहाँकै भाषा प्रयोग गरेको जस्तो मलाई अनुभूति भएको छ। र भूमिपुत्रको कुरामा के भन्न चाहन्छु भने स्वयं सायद अब विधायक बजगाईज्यू पनि खरसाङबाट उठ्दा खरसाङको भूमिपुत्र त होइनन् सायद है, उहाँको घर त खरसाङ होइन, सायद उहाँ सिलगढी हो, उहाँको बसाइ सिलगढी हो अहिले है, उहाँ खरसाङको भूमिपुत्र त होइन। तर भारत जस्तो देशमा भूमिपुत्र र बाहिरको भन्नुको तात्पर्य के हो त? के कसैलाई चाइनाबाट हायर गरिएको हो, कसैलाई नेपालबाट हायर गरिएको हो? होइन नि त। यही देशभित्रकै कुनै न कुनै क्यान्डिडेट आएर यहाँबाट उठेको नि त। जस्तो 19मा हाम्रो गोर्खे सन्तान भनेर हामीले मणिपुरबाट हाम्रो सांसद राजु विष्टलाई ल्याएर यहाँबाट एउटा गोर्खे क्यान्डिडेट बनाएर पठाएका हौँ। जसरी प्रधानमन्त्री नरेन्द्र मोदी स्वयं एउटा बनारसबाट एउटा क्यान्डिडेट भएर उहाँले बनारसबाट पनि जितेर उहाँ प्रधानमन्त्री बन्नुभएको। र भूमिपुत्रको कुरोमा अब यहाँको पहाडको जुन एउटा न्यारेटिभ छ नि, अब हामीले चाहिँ के बुझ्छौँ भने यहाँदेखि सुकुनादेखि उता काटिसकेपछि हाम्रो होइन भन्ने खालको एउटा न्यारेटिभ चल्छ क्या पहाडमा चाहिँ। भूमिपुत्र भनेपछि पहाडकै हुनुपर्छ भन्ने कुरो होइन नि त। के सिलगढी हाम्रो होइन? के गएर के अरे राजधानी दिल्ली हाम्रो होइन र गोर्खाहरूको होइन? हामी जब यो देशको नागरिक हो भने भोलिको दिनमा उदाहरणको रूपमा मैले पनि के अरे दिल्लीको कुनै एउटा कन्स्टिट्युएन्सीबाट उठ्ने अधिकार त मलाई पनि दिएको छ नि त संविधानले, होइन र? र बजगाईज्यूले जुन प्रकारको कुराहरू उठान गर्दैछ, जनतामा अलिकति भ्रामक कुराहरू गर्दैछ, विशेष गरेर म के भन्न चाहन्छु भने नि, नेताहरूको सिद्धान्त र नेताहरूको नियतिलाई बुझ्नु हो भने चाहिँ नेताहरूकै त्यो पहिलादेखि उहाँहरूले वक्तव्य दिँदै आएको कुराहरू खोतल्दै खोतल्दै प्रेसले, तपाईँहरूले पनि जान्नुहोस् है रिपोर्टर साथीहरूले, पहिला कुन प्रकारको वक्तव्य दिएको थियो र आज कुन प्रकारको वक्तव्य दिँदैछ। किन एउटै मान्छेको दुईवटा कुरा हुन्छ? पक्कै पनि केही न केही एउटा उहाँको व्यक्तिगत स्वार्थ हुन्छ। स्वार्थ बेगर त मान्छेले आफ्नो कुरा त परिवर्तन गर्दैन। पहिला अर्कै बोल्ने, पहिला राम्रो भन्ने, फेरि आफ्नो स्वार्थ सिद्ध नहोला, सिद्धि नहोला भन्ने बुझिसकेपछि देखेपछि फेरि आएर विरोध गर्ने, यो प्रकारको दोहोरो चरित्र, दोहोरो नीति मात्र एउटा स्वार्थी व्यक्तिले गर्न सक्छ।
यो भारतीय जनता पार्टीले उल्लेख गरेको जुन जति पनि सङ्कल्प पत्रमा उल्लेख गरेको थियो, यो अहिलेसम्म पनि पुरा हुनु नसकेको एकतर्फतिर यो अहिले यहाँनिर चर्चामा चुलिरहेको छ। अर्कोतर्फ भारतीय जनता पार्टीकै विधायक है, जसले चाहिँ पार्टीलाई नै एउटा चुनौती दिएर यो आवाजहरू उठाइरहेको छ नि, कतै यसमा भारतीय जनता पार्टीसँगको विश्वास यहाँनिर नरहेको हो कि भन्ने पनि एउटा सङ्केत त्यो पनि गइरहेछ।
त्यस्तो कदाचित होइन। अब पार्टी यत्रो ठुलो पार्टी छ, त्यसै पनि देशको सबैभन्दा बृहत् पार्टी एउटा भारतीय जनता पार्टी हो। पार्टीको आफ्नै के अरे कार्यशैली हुन्छ, आफ्नै सिद्धान्त हुन्छ, आफ्नै के अरे संविधान हुन्छ, आचार संहिता हुन्छ, त्यो भित्र बसेर आफूले काम गर्नुपर्ने हुन्छ। सङ्गठन एउटा कुरो हो र व्यक्ति, म आज पार्टीदेखि बाहिर बसिसकेपछि मैले जे बोल्दा पनि भयो, त्यो त एउटा मेरो व्यक्तिको, मेरो एउटा पर्सनल भयो नि त त्यो त। जसरी बजगाईज्यूले बारम्बार पार्टीलाई नै दोस्याउने, किनभने अरूमाथि दोष देखाउने त सजिलो छ, फल्नाले यो काम गरेन, ढिस्काले यो गरेन भनेर, तर आफूले गरेको छ के त? उहाँले विधायक खरसाङको विधायक भइसकेपछि खरसाङको उहाँको विधानसभा क्षेत्रमा त्यहाँको जनताको निम्ति के के गरे त? किनभने अपोजिसनमै भए तापनि उहाँ एउटा विधायक हो, होइन र? जनताले पाउने सहुलियतहरू, बुनियादी सुविधाहरू त पाउनुपर्ने हो, पायो के त? उहाँले आफ्नो विधायकको धर्म निभायो के त? त्यो पनि त कुरा हो। आज खरसाङको जनताले खरसाङमा गएर उहाँले भन्नुहोस् न त, उहाँले के के गरेछ खरसाङको निम्ति, खरसाङको जनताको निम्ति, खरसाङको विकासको लागि के के गरे, पहिला उहाँले त्यो देखाउनु पर्यो। त्यो आफ्नो दायित्व, आफ्नो कर्तव्य पुरा गरेको छैन। फल्नाले यो गर्यो, ढिम्काले यो गर्यो, सांसदले यो गरेन, यो कुरो त सजिलो छ नि दोषी हुनु, होइन र? तर अब मैले अघि पनि भने, कहीँ न कहीँ उहाँको जुन प्रकारको पार्टी विरुद्ध, पार्टीमा जुन विरोध भाषहरू छ उहाँहरूको, पार्टी विरुद्ध नै उहाँले जुन प्रकारले बोल्छ, यो उहाँको भाषा शैली हेर्दाखेरि मलाई कहीँ न कहीँ लाग्छ उहाँको सम्पर्क सायद अन्य दलहरूसँग, राज्यको सत्ताधारीहरूसँग र यहाँको क्षेत्रीय सत्ताधारीसँग छ कि, अब त्यो ईश्वर जानुन् है। तर त्यही हो, हिजो उहाँले के भनेको थियो, आफै पहिला त्यो भिडियोहरू, उहाँको प्रेस रिलिजहरू उहाँले हेर्दै जाउँ र अहिले के बोल्दै हुनुहुन्छ है। किनभने एउटै मान्छेले दुईवटा कुरा गरेको, दुई मुखे साँप जस्तो भएर चाहिँ यता र त्यता नानाभाती कुरा गर्नु चाहिँ अलिकति एउटा छोराको जातलाई चाहिँ शोभा दिँदैन होला।
होइन, पार्टीभित्रकै विधायकले पार्टीलाई नै चुनौती दिइरहेको छ नि।
त्यो पनि होइन, यसलाई चुनौती भन्दैन, उहाँ चुनौती दिने कोही पनि होइन नि, उहाँ होइन, उहाँ
तपाईँहरूले जुन विधायकले पार्टीभित्रै बसेर एउटा पार्टीलाई नै एउटा चुनौती दिनु चाहिँ कसरी लिन्छ? यो चाहिँ तपाईँहरूको पार्टी पक्षले चाहिँ कसरी लिन्छ?
पार्टी पक्षले त अब उहाँले अब जुन प्रकारको यो एउटा अनुशासनहीनता पार्टी पक्षले कसरी लिन्छ, किनभने उहाँ एउटा राज्य समितिको सदस्य पनि हुनुहुन्छ भारतीय जनता पार्टीको, र पार्टी
उहाँको चुनौतीले पार्टीलाई कतै क्षति पुग्ने त होइन, किनभने 2024 चुनाव नजिक आउँदैछ।
होइन, पुग्दैन पुग्दैन पुग्दैन, त्यो पुग्दैन। किनभने एउटा व्यक्ति बोलेको, एउटा व्यक्तिले, एउटा सिङ्गो एकल व्यक्तिले एक्लो हिसाबले बोलेर मात्र केही पनि हुँदैन। एकल व्यक्तिले विरोध गरे, किनभने जनतालाई थाहा छ नि त के सांसद नबोलेको, सांसदले काम नगरेको, सांसदले आफ्नो सदन संसददेखिको सडकसम्म आएर यतिको सांसद हामीले अब उहाँको बढी बढाइ गरेको त होइन, तर अब सत्य कुरो यही हो नि त, मैले भनिरहनु के पर्छ र।
यो 2024मा के भारतीय जनता पार्टीलाई यहाँका जनसाधारण आम नागरिकहरूले के यसपालि भोट मतदान दिएर के यो फेरि पनि पुरानो पछिल्लो समयका गल्तीहरू दोहोऱ्याउला त? किनभने यहाँनिर आश्वासनकै ढाँटको राजनीतिक मात्रै भइरहेछ भनेर यहाँनिर भारतीय जनता पार्टीमाथि बारम्बार आरोपहरू लाग्यो।
न त अहिलेसम्म सङ्कल्प पत्रमा उल्लेखित कुराहरू पुरा भइसकेको छैन, तथापि भारतीय जनता पार्टी छ र नि मुद्दा बाँचेको छ। आज नभए राज्य सत्ताले जुन प्रकारको तपाईँहरूलाई थाहा छ त, 2017मा आन्दोलन चलिसकेपछि विमल गुरुङ लगायत हामी जब विस्थापित भइसकेपछि पहाडको व्यवस्था कस्तो थियो त्यति बेला, गोजामोमो 2 गोजामोमो 2 भनेर चल्थ्यो। त्यति बेला यहाँको प्रशासनले के अरे एउटा पोलिटिकल अर्गनाइजेसन चलाउँथ्यो। यहाँको एसपी डिएसपीले, कतिजना हाम्रो साथीभाइहरूलाई थाहा होला, आज कतिजना प्रजातान्त्रिकमा हुनुहुन्छ, कतिले छोडेको छ, थाहा छ त। पुलिसले एसपी डिएसपीले बोलाएर उनीहरूको अफिसमा पार्टीको मिटिङहरू गर्थ्यो, होइन? समर्थन नगर्नेहरूको घर जलाइयो, केस लगाइयो। हिजो अस्ति मात्रै 4-5 जना भाइहरू, यो 9 जना भाइहरू हिजो अस्ति मात्र बेल भयो। आज हेर्नुहोस्, भारतीय जनता पार्टी छ र नै हामीले यो कुराहरू उठाउनु पाइरहेका छौँ, सरकारलाई झकझगाउनु पाइरहेका छौँ, बोल्न पाइरहेका छौँ, बुझ्नु भएन? आज भारतीय जनता पार्टी नहुँदो भने त सरकारले, राज्य सत्ताले गोर्खाहरूलाई खेदिसक्ने थियो। जुन प्रकारको नीति छ सरकारको, राज्य सत्ताको, तृणमूल सरकारको जुन प्रकारको नीति छ, यिनीहरूले त खेदिसक्थ्यो। आज कहीँ न कहीँ भारतीय जनता पार्टीको एउटा ब्लेसिङ छ हामीमाथि, गोर्खा जातिमाथि। भारतीय जनता पार्टीले गोर्खाहरूबाट लिनु केही छैन, हामीले एउटा एमपी दिनु सक्छौँ, त्यो पनि अब मधेस खण्डले के अरे कोअपरेट अथवा मधेस खण्डको भोट, सिङ्गो भोट पनि यता आएन भने सायद एउटा एमपी पनि हम्मे हम्मे पर्छ। डल्लै पहाडको भोट के अरे प्रत्येक पहाडको जनताले भोट लाएर पनि हामीलाई एउटा एमपी निकाल्नु पनि साह्रो पर्छ। यस्तो अवस्थामा, यस्तो गोर्खाहरूको अस्तित्व नै सक्नु सक्नु आँटेको बेलामा एउटै आशा र एउटै भरोसा हो माननीय नरेन्द्र मोदीको नेतृत्वमा रहेको सरकार, केन्द्र सरकार अनि भारतीय जनता पार्टी। र विशेष रूपमा तपाईँहरूलाई यहाँ निम्ताइएको चाहिँ के छ भने अहिले घरि अब पहाडमा गोर्खाहरूको संवैधानिक दीर्घकालीन माग भनौँ अथवा 11 जनजाति भनौँ, यस विषयमा थुप्रै प्रकारको भ्रामक प्रचार प्रसारहरू गरिरहेका छन् विपक्षका कतिपय साथीभाइहरूले है। त्यस विषयमा अलिकति प्रकाश पार्न यहाँ तपाईँहरू समक्ष प्रस्तुत भएको छु र तपाईँहरूको च्यानल मार्फतै म विशेष गरी पहाडको सम्पूर्ण गोर्खा समुदायलाई र पहाडवासीलाई पनि एउटा के सन्देश दिन चाहन्छु भने, भारतीय जनता पार्टीले जुन पार्टीको सङ्कल्प पत्रमा जुन कुरा उल्लेख गरेको छ, 11 जनजातिको मुद्दा, छुटेको 11 जनजातिको मुद्दा लगायत पिपिएस को जुन मुद्दा हालेको छ र यस मुद्दामाथि थुप्रै प्रकारको न्यारेटिभहरू पहाडमा अहिले चलाउने प्रयासहरू, दुष्प्रचारहरू गर्ने क्रियाकलापहरू भइरहेको छ। र हामी जनताले एउटा मुख्य कुरो के बुझ्न पर्छ भने, मैले बारम्बार प्रत्येकचोटिको प्रेस भेलामा यो कुरा उद्घित गर्ने गरेको छु कि के भने, हामीले मागेको हाम्रो माग, गोर्खाहरूको जातीय चिनारीको माग, संवैधानिक जुन अधिकारको कुरा छ त्यो एउटा संवैधानिक परिधिभित्रको माग हो र यसमाथि सरकारले निश्चय नै काम गर्छ। योमा एउटा हामीले सरकारमाथि एउटा विश्वास राख्नुपर्छ। हुन त यही मुद्दालाई लिएर पहाडमा थुप्रो पार्टीहरू जन्मे अघिका दिनमा, यही गोर्खाहरूकै जातीय उत्थानको विषयलाई घोडा बनाएर यहाँ राजनैतिक दलहरू फस्टाउने गर्छ, सत्तामा बस्ने गर्छ र सत्तामा बसिसकेपछि जहिले पनि काँधमा राखेको त्यो जातीय मुद्दालाई लगेर जहिले पनि बङ्गोपसागरमा डुबाउने गरेको छ। यसको ज्वलन्त उदाहरणहरू थुप्रै छ। 2017 को घटनाहरू हामीले बिर्सन सक्दैनौँ। जुन प्रकारको एउटा बृहत रूपमा भएको जनआन्दोलनलाई तिलाञ्जली दिँदै सत्ता, पैसा र चौकीको लोभमा परेर आफ्नै जातिलाई घात गर्नेहरू व्यक्ति हामी बिचमैबाट जन्मियो है, जसको परिणामस्वरूप हामीले थुप्रो कुराहरू जनताले, जनमानसले, यहाँ पहाडको जनताले, गोर्खा जातिले भोग्न पर्यो। अहिलेसम्म पनि जुन प्रकारको यहाँको एउटा राजनैतिक परिवेश छ, जुन चलखेल छ, अब अहिले राज्यको मागलाई तिलाञ्जली दिएर विकासलाई मुद्दा बनाएर जसले के अरे राज्य सत्तासँग आफ्नो मुद्दा साट्यो। अहिले अब विकास पनि के भन्नु, किनभने जनताको बुनियादी समस्याहरू जिउको त्यौँ छ, चारैतिर भ्रष्टाचारहरू व्याप्त छ। दार्जिलिङमा अहिले तपाईँहरूले पनि देखिराख्नु भएको छ, मेला बाहेक केही पनि छैन। मेला छ, जाँड रक्सी है, त्यो नाचगान त्यतिमै सीमित भएको छ पहाडको के अरे मुद्दाहरू। यहाँको हाम्रो मुद्दा हुँदा हुँदा पनि, छुट्टै राज्यको मुद्दा हुँदा हुँदा पनि थुप्रै समस्याहरू पहाडमा अहिले दिनौँ दिन बल्झिरहेको छ है। तर त्यो मुद्दाको समाधान भने भएको छैन। त्यसको एउटै कारण हो यहाँको नेतृत्वहरू, क्षेत्रीय दलको नेताहरू र सत्तामा बस्ने सत्ताधारीहरू जनताप्रति इमान्दार छैन। राजनीतिलाई एउटा पेसाको रूपमा मात्रै लिएर, एउटा व्यापारको रूपमा लिएर आफ्नै ढुकुटी भर्ने, आफ्नै आफन्तहरूलाई मात्रै चेप्ने, चेपेर भाइ भतिजावाद चलाउने त्यो प्रकारको नीति, दुर्नीतिहरू मात्रै चलिरहेको छ। र विशेष गरेर जनसाधारणलाई हामी भारतीय जनता पार्टीको पक्षबाट त्यही कुरा अपिल गर्न चाहन्छौँ कि जनता निर्धक्कसँग बस्यो हुन्छ, जुन हामीले पाउने संवैधानिक कुराहरू छ त्यो निश्चय नै हामीले पाउँछौँ र भारतीय जनता पार्टीको सरकारले नै, केन्द्र सरकारले नै यो मुद्दाहरूलाई फत्ते गर्छ।
जुन तपाईँले भन्नुभयो नि है, हाम्रो नेतै मतलब विश्वासिलो छैन भन्ने कुराहरू गर्नुभयो, त्यही कारण त भारतीय जनता पार्टीलाई जिताएर हामीले यहाँबाट पठाएको हाम्रो यहाँको जनताले होइन। अनि अब गोर्खाङमा चाहिँ कहिले घाम लाग्ने चाहिँ सङ्केत चाहिँ उहाँहरूले दिनु सक्छ। तपाईँले भन्नुभयो सङ्कल्प पत्रमा लेखेको, अलरेडी सबलाई थाहा छ यो सङ्कल्प पत्रमा लेखेको यो कुरा अहिलेदेखि उठेको होइन, बार बार उठिरहेको छ, तरै पनि त्यो गोर्खाले त्यो सन्देश चाहिँ पाउनु सकेको छैन कि त्यो चाहिँ कहिलेसम्म अझै के अझै पनि हामीलाई अझै टङ्गाउने नै छ बिजेपीले भन्ने के भन्नु चाहनुहुन्छ?
यो कुरोलाई अलिकति विस्तृत रूपमा मैले तपाईँलाई जनाउन चाहेँ। राम्रो प्रश्न तपाईँले उठाउनुभयो।
हुन त पहाडमा के भनिन्छ भने भारतीय जनता पार्टीले एउटा राजनैतिक लाभको लागि मात्रै हामीलाई प्रयोग गर्यो भन्ने कुराहरू बारम्बार उठाउने गरेका हामीले देखिरहेका छौँ। यद्यपि मेरो व्यक्तिगत विचारमा पनि म के भन्न चाहन्छु भने हामी एउटा के अरे पहाडमा, पहाडको तिनवटा, दार्जिलिङ जिल्लाको तिनवटा महकुमामा मात्रै सीमित छौँ। हाम्रो राजनैतिक सोच सुकुनादेखि पर काटेर गएकै छैन। हामी देशको राजनीतिको मूल धारामा बग्न सकिरहेको नै छैनौँ। प्रथम त यहाँ के हुन्छ भने मैले अघि पनि त्यही कुरा सन्दर्भलाई उठाएँ। यहाँ जातीय मुद्दाको कुराहरू उठान हुन्छ, नयाँ पार्टीहरू जन्मिन्छ, तर लगेर फेरि सत्तासँग त्यो मुद्दाहरूलाई साटिने गरिन्छ। अब भारतीय जनता पार्टीले यदि पहाडलाई अथवा गोर्खा जातिलाई एउटा राजनैतिक मोहरा मात्रै बनाउनु हो भने एउटा सिङ्गो एउटा एमपी पनि दिन नसक्ने एउटा अवस्थामा गोर्खा जातिहरू आज हामी पुगेका छौँ। एउटा हामीले न त हाम्रो अवस्था कस्तो छ भने न त हामी सरकार बनाउन सक्छौँ, न बिगार्न सक्छौँ, न राज्यको राजनीतिमा हाम्रो हस्तक्षेप चल्छ, न त केन्द्रको। तर यति हुँदा हुँदै पनि एउटा भारतीय जनता पार्टी जस्तो बृहत पार्टीले त्यो राजनीतिक स्वार्थलाई पर पन्छाएर हाम्रो मुद्दालाई पार्टीको मेनिफेस्टोमा हाल्नु अथवा सङ्कल्प पत्रमा हाल्नु यो पनि ठुलो कुरा हो। र पार्टीले यति चाहिँ हो, पार्टीले पनि, पार्टी हाइकमान्डले पनि हामीलाई भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिलाई, पार्टी कार्यकर्ताहरूलाई यति प्रतिश्रुति चाहिँ दिइसक्नु भएको छ कि सङ्कल्प पत्रमा सम्मिलित गरिसकेपछि यो मुद्दा अब अहिले भाजपाले बोकेको छ र निश्चय नै भारतीय जनता पार्टीले त्यो राजनैतिक स्वार्थदेखि माथि उठेर नै यो मुद्दालाई फत्ते गर्छ। हुन त दार्जिलिङको राजनैतिक परिवेश अहिले अनुकूल छैन, तपाईँले देखिराख्नु भएको छ, को कता कुदिरहेछ, को कङ्ग्रेसपट्टि कुदिरहेको छ, कसले के भनिरहेको छ, यस्तो थुप्रो प्रकारको दिग्भ्रमित कुराहरू अहिले बजारमा व्याप्त छ। अहिले भाइरलको के अरे युग छ, सबैजनालाई भाइरल हुनु मन छ, मिडिया अगाडि आएर सबैजना ठुलो ठुलो कुरा मात्रै हाँक्छ। तर यद्यपि यथार्थ कुरा गर्न पर्दाखेरि भारतीय जनता पार्टीले नै यो मुद्दालाई, गोर्खाहरूको मुद्दालाई छिनोफानो गर्नेछ।
यो आउनु सकेनन्, बिल ल्याउनु सकेनन्।
होइन, अब पार्लियामेन्ट्री सेसन एउटा बाँकी रहल बाँकी रहेको छ र तपाईँहरूलाई थाहा भएको कुरो हो, हिजो अस्ति मात्रै हाम्रो दार्जिलिङ जिल्ला समिति भाजपाका हाम्रा जिल्ला अध्यक्ष माननीय कल्याण देवान सर अनि हाम्रा जेएनएलएफका अध्यक्ष श्री मन घिसिङज्यू देशको गृहमन्त्रीसँग भेटवार्ता गरी उहाँलाई फेरि एउटा रिमाइन्डर जस्तो चढाउनु भएको छ र पार्टी पक्षले यस विषयमा सकारात्मक पहल गर्ने उहाँलाई प्रतिश्रुति दिइसक्नु भएको छ। हुनसक्छ यसमा थुप्रो प्रकारको वैधानिक कुराहरू छ। अब किनभने संविधानदेखि माथि कोही पनि छैन, संविधानले नै देश चल्छ, संवैधानिक दायराभित्र नै बसेर देश चलाउनुपर्छ। भाजपा मेजोरिटीमा छ भन्दैमा संविधानदेखिको बाहिर गएर कुनै पनि निर्णय लिनु सक्दैन। यो कुरो हामीले यथार्थ कुरो बुझ्नुपर्छ। गभर्मेन्टको मेकानिजम त्यही हिसाबले चल्छ, एउटा संवैधानिक परिधिभित्र एउटा कानुनभित्र नै सरकारले एउटा निर्णय लिनुपर्ने हुन्छ। यद्यपि भारतीय जनता पार्टीले बुझेर नै गोर्खाहरूको यत्रो वर्ष गोर्खाहरू डिप्राइभ भएको रहेछ, बङ्गालले भिक्टिमाइज गरेर हेपेर राखेको रहेछ भनेर बुझेर नै एउटा सानो तिनवटा के अरे महकुमामा सीमित गोर्खा जातिहरूको मुद्दालाई भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा हालेको र पार्टीलाई पनि थाहा छ र सरकारलाई पनि यो कुरो प्रष्ट रूपमा थाहा छ कि जुन जनजातिको मुद्दा छ, जुन पिपिएसको कुरा छ, अलग राज्यको पिपिएस किन भनिरहनु, अलग राज्यको जुन हामीले बारम्बार उठान गर्ने विषय छ, यो कुरा जायज हो र संवैधानिक हो भन्ने कुरा सरकारलाई पनि थाहा छ। तर अब कतिवटा बाधा विघ्न बाधाहरू पनि छ, किनभने केन्द्र सरकारले कुनै पनि पदक्षेप लिन अगाडि अथवा गोर्खा जातिको निम्ति एउटा राज्य निर्माण गर्नु पर्यो भने यसमा बाधा दिने निश्चय नै कलकत्ताले बाधा गर्छ र कलकत्ताले यहाँको तपाईँ हामी जस्तै अनुहार भएको हाम्रै सन्तानहरूलाई जसलाई अहिले एउटा एजेन्ट बनाएर यहाँ सत्तामा राखेको छ, उनीहरूलाई नै फेरि के अरे त्यति बेला चाहिँ विरोधमा मैदानमा उतार्छ। यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ, किनभने उनीहरू त उनीहरूको स्वार्थ, व्यक्तिगत स्वार्थको लागि, जनताको हितको लागि, पहाड र गोर्खा जातिको हितको लागि होइन, उनीहरू आफ्नो व्यक्तिगत स्वार्थ सिद्ध गर्नु मात्रै त्यहाँ छ, राज्यसँग मिलेर बसेको छ।
होला आज उहाँहरूले विकासको नारा दिइरहेको छ, तर त्यो विकासको नारामा उहाँहरूको स्वार्थ बाहेक, उहाँहरूको व्यक्तिगत विकास बाहेक, उहाँहरूको आफ्नो आफन्तको विकास बाहेक जनताको भलो भने कतै छैन। तर यदि हो राज्यले जति नै अडचन लगाए तापनि यहाँको राज्यको सत्ताधारी पक्ष, ममता सरकारको सत्ताधारी पक्षधरको व्यक्तिहरूले, एजेन्सीहरूले जति नै विरोध अडचन लगाए तापनि यो पाउने कुरो, संवैधानिक कुरो पाउँछै पाउँछ, यति विश्वास हामीले राख्नुपर्छ।
यो 2024,
आज तपाईँले प्रेस कन्फरेन्स जुन बोलाउनु भयो नि है, हामीले सोचेको थियौँ आज गोर्खाको लागि एउटा शुभ सन्देश तपाईँले लिएर आउनु हामीलाई बोलाउनु भएको होला भनेर, तर त्यो शुभ सन्देशमा चाहिँ तपाईँकोबाट के बुझ्यो भन्दा आश्वासन मात्रै बुझ्यो होइन।
होइन
आश्वासन त राजु विष्टले पनि दिएको दिएको छ, राजु विष्टको आश्वासन पनि जनताले अब विश्वास गर्नु छोडिसकेको छ।
होइन,
तपाईँको आश्वासन जनताले कसरी विश्वास गर्ने?
यसलाई आश्वासन भनिँदैन नि। मैले अघि पनि भने, होइन, मैले अघि पनि भने अहिले तपाईँको बजारमा थुप्रो कुरो त्यो भ्रामक प्रचारहरू भइरहेको छ नि।
It's a आश्वासन।
जस्तो कसैले भन्दैछ के अरे तिनटालाई मात्रै दिन्छ अरे, कसैले राईलाई मात्रै दिन्छ अरे, गुरुङलाई मात्रै दिन्छ अरे, कुनै के अरे भन्ने कुराहरू जुन प्रकारको भ्रमित कुराहरू भइरहेछ नि। अब एउटा तिनवटा पहाडमा अलिकति भएको गोर्खालाई पनि यो फुटाउने जुन प्रकारको षड्यन्त्र भइरहेछ नि, यो माथि मात्रै जनतालाई, जनताको ध्यान केन्द्रित गर्न र जनता भड्किनु हुँदैन भन्ने मनसायले तपाईँहरूलाई बोलाएको हो। म कोही पनि होइन कि मेरो त्यत्रो ठुलो अहोदा पनि छैन कि मैले के कुनै पनि ठुलो कुरो यहाँबाट घोषणा गर्न सकौँ। म पार्टीको एउटा साधारण कार्यकर्ता मात्रै हो। पार्टीले मलाई निर्देश दिइसकेपछि यो माथि अलिकति प्रेस भेला गरेर जनतालाई अलिकति कतिवटा कुरोमा क्लियरिफाई गरिदिनुहोस् भनिसकेपछि मैले तपाईँहरूलाई त्यो कुरो क्लियरिफाई गर्न मात्र बोलाएको हुँ। यद्यपि यो आश्वासन मात्र होइन, मैले तपाईँहरूलाई बारम्बार भन्दैछु, किनभने तपाईँहरूलाई पनि थाहा छ हाम्रो राजनैतिक जीवन नै माटो मुक्तिको जातीय हितको निम्ति सुरु गरेको हाम्रो राजनैतिक जीवन हो। अघिको दिनमा अन्य दलमा हामी थियौँ, अन्य यहाँको लोकल क्षेत्रीय पार्टीसँग संलग्न थियौँ र अलग राज्यको जुन प्रकारको मुभमेन्टहरू चल्यो त्यो मुभमेन्टमा हामीले सक्रिय रूपमा आफ्नो सहभागिता, आफ्नो योगदान दिएका छौँ। पहाडको सम्पूर्ण जनताले दिएको छ। तर त्यो योगदानको अनुरूप नै आज जुन परिस्थितिमा हामी आज फल के अरे पाक्नु पाक्नु आँटेको समय जस्तो हामीले महसुस गर्दैछौँ र हामीलाई विश्वास पनि छ, किनभने विश्वास बेगर केही पनि हुँदैन, यहाँ सम्बन्ध केही पनि हुँदैन। आफ्नो आफन्त जे जति छ संसार बाँचेको छ भने एउटा विश्वासमा बाँचेको छ। त्यसले गर्दा सरकार सकारात्मक छ, हाम्रो मुद्दामाथि इमान्दार छ। हामीले हरेस खानु हुँदैन, किनभने भारतीय जनता पार्टी आएर मात्रै गोर्खाहरूको मुद्दा उठेको होइन। गोर्खाहरूको मुद्दा इतिहास साक्षी छ नि, 1907 देखि चल्दै चल्दै आएर 1986 को त्यत्रो भीषण आन्दोलनदेखि 2007 देखिको फेरि यो आन्दोलन त बारम्बार रिभाइभ हुँदै, आन्दोलन हुँदै फेरि थन्किँदै आएको कुरा हो नि त। हालै भारतीय जनता पार्टी सत्तामा आएर चाहिँ यो मुद्दा आफै आफू उठेको मुद्दा होइन नि त। यो गोर्खाहरूको हक र अधिकारको कुरो जुन संवैधानिक अधिकारभित्रको कुरा छ, यो त पहिले पनि मागिँदै थियो नि त, पहिले पनि पुरा भएको थिएन नि त। कङ्ग्रेसले 70 वर्ष के अरे यहाँ राज गर्यो, देश चलायो। त 70 वर्षमा कङ्ग्रेसले के गर्यो भन्दाखेरि 86 को आन्दोलनलाई पनि त्यसरी नै दबाएर एउटा हिल काउन्सिलमा के अरे ल्याएर थन्कायो। त्यसको बादमा जिटिए हुँदा पनि कङ्ग्रेसै त थियो। गोर्खा अलग राज्यको माग उठ्दाखेरि जति बेला जिटिएको हस्ताक्षर भयो त्यति बेला पनि भीषण रूपमा यहाँको आन्दोलन त के अरे सडकदेखि संसदसम्म चलिरहेको थियो नि त। र त्यति बेला पनि तेलङ्गाना राज्य निर्माण गर्नु सक्ने कङ्ग्रेसले गोर्खाहरूलाई चाहिँ जिटिएमा बोलाएर तेलङ्गाना उता रातारात घोषणा गरेको हो नि त, होइन र?
तर कङ्ग्रेस सरकारमा
त्यो तपाईँले संवैधानिक भन्न मिल्दैन, किनभने हामीले पाउने हाम्रो अधिकार भनेको अलग राज्य हो नि त। यो भूमि बङ्गालको थिँदै थिएन भने यो कुरो के सरकार, कङ्ग्रेस सरकारलाई थाहा थिएन? जति बेला देश स्वतन्त्र भयो, जम्मै प्रान्तहरूले आफ्नो आफ्नो अधिकार पाए, आफ्नो आफ्नो राज्य पाए, त्यति बेला कङ्ग्रेस सरकार, कङ्ग्रेस पार्टी गोर्खाहरूप्रति इमान्दार भएको भए गोर्खाहरूलाई छुट्टै प्रशासनिक व्यवस्था होस् अथवा युटी होस् अथवा अलग राज्य होस्, त्यति बेला दिनु सक्ने थियो नि त। अहिलेको जस्तो विरोध पनि थिएन त्यो समय। त्यो समय त झन् एकदमै उत्तम थियो। त्यो समय दिएको भए सायद हामी यसरी आन्दोलित हुनु पनि पर्थेन र यत्रो वर्ष डिप्राइभ भएर बङ्गालको हेलचेक्राइमा हेपाइमा बस्नु पनि पर्थेन होला नि त।
यो 2024 भन्दा अगाडि चाहिँ भारतीय जनता पार्टीले यो जुन मेनिफेस्टोमा उल्लेख गरिएको चाहिँ सम्भव छ कि छैन कि?
हेर्नुहोस्, अब सम्भावनाको कुरामा म के भन्न चाहन्छु भने अब मिति त तोकेर भन्न सकिँदैन, किनभने यहाँको परिस्थिति कतिको अब अनुकूल छ। अब सरकारले पनि, किन सरकारको हामी गर्न त गर्दा साङ्गठनिक हिसाबमा हामीले काम त गरिरहेको छौँ, यद्यपि सरकार चल्ने सरकारका मेकानिजम अर्कै हिसाबले काम गर्छ। सरकारले जम्मै कुरो हेरेर काम गर्नुपर्ने हुन्छ, देशलाई हेरेर, देशको सुरक्षालाई हेरेर होइन र। जो पाए त्यसलाई त्यो के अरे लड्डु बाँडे जस्तो, पूजामा प्रसाद बाँडे जस्तो बाँडेर त भएन होइन र। किनभने भारत जस्तो बृहत देशमा जनजातिको माग होस्, आरक्षणको कुरा होस् अथवा अलग राज्य माग्ने होस्, थुप्रो छ नि त। विदर्भ, बुन्देलखण्ड जस्ता राज्यहरू पनि, बोडोल्यान्ड जस्तो के अरे राज्यहरूको पनि माग बारम्बार उठिरहेछ नि। हाम्रै नजिक के अरे तल ग्रेटर कुचबिहारको कुराहरू पनि त उठिरहेको छ। मुद्दा त मात्र गोर्खाहरूको मात्र होइन नि त, अलग राज्यको माग त अरूको पनि छ नि त। तर यद्यपि हामीलाई चाहिँ आश भरोसा के माथि लाग्यो, किन लागेको भन्दाखेरि एउटा गोर्खाहरूको त्यत्रो बाहुलता हुँदा हुँदै पनि मैले अघि पनि भने, अब हामी 20-25 जना एमपी दिएर सरकारलाई सपोर्ट गर्नु सक्ने अवस्थामा छैनौँ, हामी त्यो गणनामा छैनौँ, त्यत्रो गन्ती हाम्रो पुग्दैन। यद्यपि सरकारले, भारतीय जनता पार्टीले आफ्नो मेनिफेस्टोमा हाल्नु, आफ्नो सङ्कल्प पत्रमा हाल्नु, यो पनि हाम्रो लागि ठुलो कुरो हो नि त। त्यसले गर्दाखेरि सङ्कल्प पत्रमा हालेको कुरा ढिलो छिटो समय तोक्न सकिँदैन, तर 24 भित्रमा सायद केही एउटा यसको राम्रो सङ्केत, एउटा पोजिटिभ सङ्केत पाउने भरोसा चाहिँ हामीलाई लागेको छ।
यो